दर्शकवृन्द नमस्कार। तपाईहरु सबैजनालाई थाहा होला नेपाली लाइभ दोहोरी क्षेत्रकी चर्चित गायिका बबिता बानिया जेरी अहिले अस्पतालमा उपचाररत छिन्। उनले दिएको जानकारीको अनुसार उनी घाँटीमा आएको टन्सिलको समस्याका कारण अस्पतालमा उपचाररत थिइन्। तर पछिल्लो रिपोर्टको अनुसार भने उनको रगतमा र उनको पाठेघरमा पनि इन्फेक्सन देखिएको उनले जनाएकी छन्। स्वास्थ्यमा क्रमिक सुधार आइरहेको पनि उनले जानकारी दिएकी छन्। तर पछिल्लो समय हेर्ने हो भने 2-3 वर्ष यता बबिता बानिया जेरीको जीवनमा सोचे जस्तो केही पनि भइरहेकै छैन। 2 वर्ष अगाडि उनको सम्बन्ध विच्छेद भयो। त्यस पछाडि फेरि पनि उनलाई पनि विभिन्न स्वास्थ्य समस्याले सताए र उनको छोरी पनि बिरामी परिन् र अहिले पछिल्लो समय उनको भाइ पनि बिरामी परेका छन् र उनी पनि अस्पतालमा भर्ना भएरै उपचाररत छिन्। र केही महिना अगाडि पनि उनले खोलेको दोहोरी साँझबाट उनलाई 70.5 लाख रुपैयाँ जति घाटा भएको थियो। त्यसरी हेर्ने हो भने उनको पछिल्लो समयको जीवनमा विभिन्न तनावले घेरिरहेको छ। तर पनि उनी हाँसी हाँसी दर्शकहरूलाई हँसाउन र दोहोरी गाउन आइरहेकी हुन्थिन्। तर उनले गाएका मार्मिक दोहोरीहरूमा भने उनको आफ्नै जीवनमा भएका घटनाहरू र उनको भित्र गुम्सिएर बसेका शब्दहरू आइरहेको भन्ने कुरा पनि दर्शकहरूले जानकारी गराइरहनुहुन्थ्यो र कमेन्टमा लेखिरहनुहुन्थ्यो। आजको भिडियोमा हामीले त्यस्तै बबिता बानिया जेरीका केही मार्मिक दोहोरी टुक्काहरू समावेश गरेर तपाईहरुलाई भने बबिता बानिया जेरीका टुक्काहरूमा के उनको आफ्नै पीडा लुकेको थियो त, के लाग्छ तपाईहरुलाई त्यो भने कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै बबिता बानिया जेरीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो भिडियो सुरु गर्छौँ। आउनुहोस् सुरु गरौँ बबिता बानिया जेरीको मार्मिक दोहोरी टुक्काहरू रहेको यो भिडियो। बबिता बानिया जेरीको मार्मिक दोहोरी टुक्काहरूमध्येको पहिलो टुक्का समेटेका छौँ बबिता बानिया जेरी र उनका भाइ विजय बानियाले गाएको जता हेरे नि त्यस्तै त्यस्तै छ भन्ने भाकामा रहेको दोहोरीबाट। बबिता बानिया जेरीको सम्बन्ध विच्छेद भइसकेपछि उनले र उनको भाइले गएर जुनकिरी लाइभ स्टुडियो भन्ने युट्युब च्यानलमा एक वर्ष अगाडि गाएको यो दोहोरीबाट यो मार्मिक टुक्का समावेश गरेका छौँ। सुनौ है त।
सोझो खोली खहरे भेल बन्या, खहरे बेल बन्या, यही त होला भाग्यको खेल भन्या। त्यस्तै त्यस्तै छ।
ए सँगै राख्नु भान्जीको घर छैन, भान्जीको घर छैन, मर्छु होला मेरो त भर छैन, त्यस्तै त्यस्तै छ।
ए मायाको बोट हुर्काउँछु फुलाउँछु, हुर्काउँछु फुलाउँछु, किन मर्छेउ बाउको याद भुलाउँछु। त्यस्तै त्यस्तै छ।
त्यस्तै गरी दोस्रो नम्बरको दोहोरी टुक्का लिएका छौँ एक वर्ष अगाडि चर्चित गायिका अस्मिता डल्लाकोटीको युट्युब च्यानलबाट आएको दोहोरीबाट। अस्मिता डल्लाकोटी र बबिता बानियाले दिदी बहिनी भनेर गाएको यो दोहोरीलाई पनि निकै नै दर्शकहरूले रुचाइरहनु भएको थियो। यसमा पनि अस्मिता डल्लाकोटीले बबिता बानिया जेरीको सम्बन्ध विच्छेद भइसकेपछिका कुराहरू खुलाएर निकै नै मार्मिक टुक्काहरू प्रयोग गरेर उनीहरूले दोहोरी गाएका थिए। सुनौ है त यो दोहोरी टुक्का पनि।
हे के छ दिदी भनौँ भनी सबै कुरा सुनिथे, तिम्रो ठाउँमा म भएको भए पागल हुने थिए।
ए भिडभाड त्यति मन पर्दैन, खोज्दै हिँड्छु एकान्त, जे गरे नि मेटिँदैन आफ्नो लेखान्त, जे गरे नि मेटिँदैन आफ्नो लेखान्त।
ए कतिलाई त खुसी लाग्ला तिम्रो पीडा सुनेर, तिमी रुँदा रोइथे म नि ढोका थुनेर।
ए सुक्खा सुक्खा परेलीलाई आँसु भल्ले धोइसके, अब रुन्न जति रुनु पहिल्यै रोइसके।
ए कति वर्ष एक्लै रोयौ हाम्रै इज्जत बचाउन, अति भाषे गाह्रो रहेछ आँसु पचाउन।
ए हराभरा जिन्दगानी बनिहाल्यो बगर, जे हुनु थियो भइसक्या छ कुरै नगर, जे हुनु थियो भइसक्या छ कुरै नगर।
त्यस्तै गरी अर्को नम्बरको टुक्का रहेको छ बबिता बानिया जेरी र बालचन्द्र बरालले गाएको दोहोरीबाट। बबिता बानिया जेरी र बालचन्द्र बरालको सम्बन्ध टुटेपछि उनीहरूले गाएको वनको काँडाले भन्ने भाकामा गाएको दोहोरीबाट यो टुक्का लिएका छौँ। तपाईँहरूलाई यो टुक्का के कस्तो लाग्छ सुनौ है त।
हे तिम्रै चिनो टाँसेर छातीमा हेर्दो रहेछु बिउजेर रातिमा वनको डाँडा।
कट्या छैन निधार रात अझै, दुईटा थालमा पस्किन्छु भात झै वनको काँडाले।
हिजो लुगा खोज्या थिएँ धुनलाई, धुँदा धुँदै पुगेछु रुनलाई वनको काँडाले।
एक्लै रुन्छु कहाँ पोखौँ मनको बात, बाबा भन्छन् छोरीले उठ्न साथ वनको काँडाले।
हे बाबा आमा तिमी नै बन्नु मेरो बारे नराम्रो नभन्नु वनको काँडाले।
त्यस्तै गरी अर्को नम्बरको टुक्का लिएका छौँ बबिता बानिया जेरी र लोकस्वर सम्राट राजु परियारले देउराली डिजिटल युट्युब च्यानलमा गाएको दोहोरीबाट। बबिता बानिया जेरी र राजु परियारले रुँदै रुँदै जान्छु मेलामा भन्ने भाकामा एक वर्ष अगाडि गाएको यो दोहोरीलाई 4,90,000 भन्दा धेरै दर्शकले हेरिसक्नु भएको छ। सुनौ यो दोहोरीमा उनीहरूको टुक्का के कस्तो रहेछ त।
विश्वास लाग्थ्यो भाग्यको रेखाको, भाग्यको रेखाको, रहेनछ र तिम्रो साथ देखाको, रुँदै रुँदै जान्छु मेलामा।
रहेछ हामीलाई भाग्यले कुट्ने, भाग्यले कुट्ने, छुट्दा माया भेट हुँदा रिस उठ्ने, रुँदै रुँदै जान्छु मेलामा।
ए भाग्य रेखै नभएको हात, नभएको हात, छुन आयौ भो तिमीलाई बर्बाद, रुँदै रुँदै जान्छु मेलामा।
दुधको छाउमा बिसै बिस मिसायो, बिसै बिस मिसायो, कि त मेरो कुल देउतै रिसायो, रुँदै रुँदै जान्छु मेलामा।
म त रोए राखिन केही पनि, राखिन केही पनि, छुट पाएनौ तिमीले त त्यही पनि, रुँदै रुँदै जान्छु मेलामा।
त्यस्तै गरी अर्को पाँचौँ नम्बरको दोहोरी टुक्का लिएका छौँ बबिता बानिया जेरी र राजु आडीले गाएको दोहोरीबाट। राजु आडी र बबिता बानिया जेरीले राजु आडीकै युट्युब च्यानलमा एक वर्ष अगाडि गाएको यो दोहोरीलाई 9,86,000 भन्दा धेरै दर्शकहरूले हेरिसक्नु भएको छ। नरो माया सम्झेर मलाई भन्ने भाकामा गाएको यो मार्मिक दोहोरीका पनि केही टुक्काहरू सुनौ है त।
अतीतले मन झस्काउँछ सानो, अतीतले मन झस्काउँछ सानो, भेट्ने गरे ठाउँतिर नजानु, नरौ माया सम्झेर मलाई धुरु धुरु मध्ये रातैमा।
माया दिन त काट्छु चारतिर खटपटी, दिन त काट्छु चारतिर खटपटी, रात काटेछु छटपटी छटपटी। नरो माया सम्झेर मलाई धुरु धुरु देवी रातैमा।
माया सँगै हाँस्ने सँगसँगै रुँदी हुँ, सँगै हाँस्ने सँगसँगै रुँदी हुँ, भाग्यमा भए म तिम्रै हुँदी हुँ, नरौ माया सम्झेर मलाई धुरु धुरु मध्ये रातैमा।
माया मेरै सिन्दुर लाए नि शिरमा, मेरै सिन्दुर लाए नि शिरमा, नाम लेखेको रहेनछ तकदिरमा। नरो माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा।
माया मेरो आँसु भन्दिन पुछिदेऊ, मेरो आँसु भन्दिन पुछिदेऊ, जसको भयो उसैलाई खुसी देऊ, नरौ माया सम्झेर मलाई धुरु धुरु मध्ये रातैमा।
त्यस्तै गरी अर्को छैटौँ नम्बरको दोहोरी टुक्का लिएका छौँ चर्चित गायक रबिन लामिछाने र बबिता बानिया जेरीले गाएको दोहोरीबाट। वनमा काँडा छ भन्ने भाकामा एक वर्ष अगाडि बबिता बानिया जेरी र रबिन लामिछानेले यो दोहोरी गाएका थिए। यो दोहोरीमा रबिन लामिछानेले बबिता बानिया जेरीको सम्बन्ध विच्छेद हुनुको कारण र किन पहिले यस्तो समस्या लुकायो भनेर विभिन्न कुराहरू सोधेका थिए। त्यसमा बबिता बानिया जेरी र रबिन लामिछानेका केही टुक्काहरू सुनौ है त।
कसम मैले सकिन देख्न चस्मालाई छेउ आँसुको भेल छेक्न वनमा काँडा छ।
ए पिर थियो मलाई टुक्र्या थियो दिल नि कोही कसैलाई सुनाउनै नमिल्ने वनमा काँडा छ।
ए आफैलाई थ्यौ बरमाला उनेर झस्किएमा समाचार सुनेर वनमा काँडा छ।
ए टुट्यो नाता तन दुख्यो मन दुख्यो आफ्नै रोजाइ हुनाले झन् दुख्यो वनमा काँडा छ।
ए बेगरै थ्यौ बुझेर जानेर कसको गल्ती भयो खै कानेर वनमा काँडा छ।
ए बस्यो माया गरियो बे पनि मेरै गल्ती सहिदिए जे पनि वनमा काँडा छ।
त्यस्तै गरी अब कुरा गरौँ सातौँ नम्बरको दोहोरी टुक्काको। बबिता बानिया र राजु परियारले गाएको यो दोहोरीबाट सातौँ नम्बरको टुक्का लिएका छौँ। ताराकान्त विकको युट्युब च्यानलबाट एक वर्ष अगाडि आएको यो दोहोरीबाट लिएको टुक्का तपाईँहरूलाई के कस्तो लाग्छ? तिमीदेखि टाढा टाढा बन्न मन लाग्छ भन्ने भाकाको यो दोहोरीका केही टुक्का सुनौ है त।
घाइते मुटु आँसुले पारेर ढल्यो पिपल बरेकलाई पारेर भन्न मन लाग्छ।
ए पिपल भन्यौ म भन्छु बर ढल्यो त्यति राम्रो बनेको घर ढल्यो भन्न मन लाग्छ।
ए दशा लाग्यो कर्म नि खोटो भो जिन्दगीको यात्रा नै छोटो भो भन्न मन लाग्छ।
गएदेखि सम्बन्ध छुटेर आउँछन् त्यसै भक्कानो फुटेर भन्न मन लाग्छ।
ए लाखौँ तारा भए नि मित्र जुनको अभाव खड्किन्छ मनभित्र भन्न मन लाग्छ।
अब कुरा गरौँ आठौँ दोहोरी टुक्काको। आठौँ दोहोरी टुक्का रहेको छ एक वर्ष अगाडि चर्चित गायक सुमन परियारको युट्युब च्यानलमा सुमन परियार र बबिता बानियाले गाएको दोहोरीबाट। बबिता बानिया र सुमन परियारले दाजु बहिनी भनेर गाएको यो दोहोरीलाई पनि निकै दर्शकहरूले रुचाइरहनु भएको छ। फुलमा मौरी डुल्ने बेलामा भन्ने भाकामा रहेको यो दोहोरीको यो टुक्का तपाईँहरूलाई के कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन भने नभुल्नुहोला है त।
हेरिरहे म बोल्न रोकेर हिँड्छौ बहिनी खाली शिर बोकेर फुलमा मौरी डुल्ने बेलामा।
मन बुझाउनै सकिन डरेर उजाडियो एकचोटि भरेर फुलमा मौरी डुल्ने बेलामा।
आफै रोज्यौ गतिलो घर पाइनौ, सबै पायो सिन्दुरको वर पाइनौ, फुलमा मौरी डुल्ने बेलामा।
देवी जपे देउता नि जपे आफ्नै रोजाइ हुनाले चोट खपे फुलमा मौरी डुल्ने बेलामा।
अब कुरा गरौँ 9 नम्बरको दोहोरी टुक्काको। 9 नम्बरको दोहोरी टुक्का लिएका छौँ चर्चित गायक रबिन लामिछाने र बबिता बानिया जेरीले नै गाएको दोहोरीबाट। 5 महिना अगाडि यी नेपाल खबर अफिसियल युट्युब च्यानलमा देउरालीमा ध्वजा भन्ने भाकामा रबिन लामिछाने र बबिता बानियाले आमा छोरा भनेर दोहोरी गाएका थिए। यो दोहोरीमा उनीहरूको टुक्का के कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। सुनौ है त यो दोहोरी टुक्का।
आशीर्वाद छ ढल्कियो चोला नि के छ खबर हे बाबु सन्चो त होला नि देउरालीमा ध्वजा।
ए चिसो बढ्यो बस्या छु हात ताई, खान्छु अब हे आमा हिजोको भात तातै देउरालीमा ध्वजा।
यहीँ बस्या भए पारेर टम्म त दिन पाउँथे बाबु तातो भातसम्म त देउरालीमा ध्वजा।
ए भन्थ्यौ घरमा अचार खाउ रोटी रुच्दो रहन्छ हे आमा विदेशको पाउरोटी देउरालीमा ध्वजा।
पुग्यौ तिमी परदेशमा मिल्नलाई गाह्रो भयो हे बाबु एक्लै घाँस निल्नलाई देउरालीमा ध्वजा।
त्यस्तै गरी भिडियोको लिस्टको 10औं नम्बरको दोहोरी टुक्का लिएका छौँ एक वर्ष अगाडि बबिता बानिया जेरी र राजु आडीले गाएको दोहोरीबाट। बबिता बानिया जेरीको युट्युब च्यानलबाट आएको यो दोहोरीलाई पनि निकै दर्शकहरूले रुचाइरहनु भएको छ। एउटा चिठी लेख्न मन लाग्छ भन्ने भाकामा रहेको यो दोहोरीका मार्मिक टुक्काहरू के कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन भने नभुल्नुहोला है त।
दो बाटोमा पुगेर छुट्नेलाई, पुगेर छुट्नेलाई, रातको निन्द्रा दिनको भोक लुट्नेलाई एउटा चिठी लेख्न मन लाग्छ।
ए सबै जिती मायामा हार्नेलाई, मायामा हार्नेलाई, मेरो जीवन समाप्त पार्नेलाई एउटा चिठी लेख्न मन लाग्छ।
बाँचेको छु अड्कार परानी, अड्कार परानी, मेरो संसार पारेनी खरानी, एउटा चिठी लेख्न मन लाग्छ।
ए माया छुट्या बाँसरी गर हो, बाँसरी गर हो, तिमीलाई धेरै अहमता भर हो, एउटा चिठी लेख्न मन लाग्छ।
घात गरे नि अर्कैको बनेर, अर्कैको बनेर, छैन माया घटेको भनेर, एउटा चिठी लेख्न मन लाग्छ।
हस् दर्शकवृन्द, आजको भिडियोमा यति नै। तपाईहरुलाई नेपाली लाइभ दोहोरी क्षेत्रकी चर्चित गायिका बबिता बानिया जेरीले गाएको यो दोहोरी टुक्काहरू के कस्तो लाग्छ? यदि मन परेको भए भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र बबिता बानिया जेरीको फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अर्को भिडियोमा आउने बाचाका साथ आजको भिडियोबाट भने बिदा हुन्छौँ। नमस्कार।